रोडिजको जर्नी चाहिँ सिजन 3बाट नै स्टार्ट भएको थियो क्या।
ए।
त्यो कुरा कसैलाई पनि थाहा छैन। त्यति बेला मैले दिएको थिएँ, सायद सिलेक्ट पनि हुन्थ्यो होला, तर मेरो त्यति बेला ड्रब्याक चाहिँ के भइदियो भन्दाखेरि अन्डर एज थियो क्या। 10-12 दिन चाहिँ पुगेको थिएन मेरो।
ए।
फाइनल टास्कमा त म रुँदै नै गरेको नि। इन्डुरेन्स र जुन फास्ट क्विकवाला हुन्छ नि, त्योमा चाहिँ म जोसेफ दा जस्तो लाग्छ खतरा खतरा हानिदिन्छु बिटमा। मेरो माइन्ड सेट चाहिँ जे होस् अलिकति राम्रो बनाउन सकिनँ होला, त्यो कारणले गर्दाखेरि जोसेफ दाले मभन्दा बेस्ट गर्नुभयो, त्यो उहाँ नै विनर हुनुभयो। And he is also really deserving guy. मान्छेहरूलाई कस्तो हुन्छ भन्दाखेरि इच्छा अरे, एक्सपेक्टेसन जहिले नि उल्टो घैँटो जस्तो अरे क्या, जति हाले नि नपुग्ने क्या।
Hi everyone, welcome to Online Khabar. म प्रतीक्षा रिजाल। आज हामीसँग हुनुहुन्छ हिमालयन रोडिज सिजन 6 को runner up अरविन चन्द ठकुरी। So let's welcome Arvind. Hi Arvind, welcome to Online Khabar.
Hello, thank you so much.
कस्तो फिल हुँदैछ अरविन अहिले रोडिज सकिसकेपछि?
रमाइलो लागिरहेछ मलाई त।
जित्न नपाएर अलिकति मनमा जित्न पाएको भए जस्तो भइरहेन?
अब जित्न नपाएपछि त अब दुःख लागिहाल्छ होइन। अब एउटा हिसाबले फेरि गेम हो, एउटाले जित्ने एउटाले हार्ने चाहिँ भइहाल्छ नै। फेरि फिनालेमा यस्तो भइदियो कि यस्तो इन्टेन्स टास्क परेको थियो नि त, इन्टेन्स टास्कमा चाहिँ अब मैले राम्रो पर्फर्म गरेको कारणले गर्दाखेरि टाइटल नजिते तापनि जस धेरैजनाको चाहिँ मन जित्न चाहिँ सफल भएँ। त्यही नै हो, त्यही ठुलो कुरा भयो। हारेर पनि एउटा हिसाबले जिते जस्तो नै सर फिल भइरहेछ।
तपाईँको यो रोडिजको जर्नी कस्तो रह्यो त स्टार्टिङदेखि त्यो अडिसनदेखि लिएर यो फिनालेसम्मको जर्नी होल?
हजुर, जर्नीको कुरा गर्दा सजिलो त थिएन। अब धेरैजनाले सोच्छ कि अरविन 6मा मात्र भनेर होइन। अब अलिअलि मेरो चाहिँ अब फलोवर्सहरू जो छ उनीहरूलाई चाहिँ थाहा छ, उहाँहरूलाई चाहिँ थाहा छ कि म सिजन 5मा पनि आएको थिएँ भनेर। सिजन 5मा कलिङ राउन्डबाट आउट भएको थिएँ नि त, जर्नीमा चाहिँ गएको थिएन, टप 16मा परेको थिएन। खासमा एक्चुअलमा चाहिँ फेरि मेरो रोडिजको जर्नी चाहिँ सिजन 3बाट नै स्टार्ट भएको थियो क्या। त्यो कुरा कसैलाई पनि थाहा छैन।
ए।
अनि मैले कहीँ कहीँ मात्र भनेको छु।
ए।
सिजन 3मा त्यति बेला हाम्रो डिरेक्टर नै अर्को हुनुहुन्थ्यो नि त, त्यति बेला जिडी राउन्डबाट यस्तो ग्रुपिङ राउन्डमै नै लडेर जानु पर्थ्यो क्या। त्यति बेला मैले दिएको थिएँ, सायद सिलेक्ट पनि हुन्थ्यो होला, तर मेरो त्यति बेला ड्रब्याक चाहिँ के भइदियो भन्दाखेरि अन्डर एज थियो क्या। 10-12 दिन चाहिँ पुगेको थिएन मेरो।
ए। ए।
तर पनि म लाइनमा लगाएर गएँ होइन। अब 10-12 दिनपछि सो स्टार्ट हुने होला भनेर त्यति बेला जिडीमा लडिहाल्यो। अनि एउटा खुसी कुरा चाहिँ के भयो भन्दाखेरि सिजन 3मा मेरो जुन जिडी राउन्डमा ग्रुपमा चाहिँ हाम्रो सबैजना बस्नुहुन्छ नि, त्योमा चाहिँ दिवस दाई भन्ने हुनुहुन्थ्यो क्या। सिजन 3को फाइनलिस्ट नै उहाँ हुनुभएको क्या, रनर अप। त्यो चाहिँ मलाई खुसी लाग्थ्यो। अब सिजन 4मा चाहिँ म लाउरे ट्रेनिङ गर्दै थिएँ, त्यो कारणले गर्दाखेरि सिजन 4मा आउनु पाइनँ। अनि त्यहाँबाट लाउरे ट्रेनिङ सकिसकेपछि त्यहाँबाट लाउरेमा पनि फ्याँकिएँ भनौँ न। अनि सिजन 5मा आएँ, त्यहाँ पनि चुकेँ। अनि सिजन 6मा फाइनलिस्ट।
अब सिजन 7मा पनि आउने?
अब 7मा चान्स दियो भने चाहिँ त अभियसली आउने हो होइन, तर पाउँदैन। हाम्रो यो कस्तो छ भन्दाखेरि सिस्टम, जर्नीमा जतिजना नै आउनुहुन्छ नि टप 16 कन्टेस्टेन्ट, उहाँहरूले पाउनु हुँदैन क्या नेक्स्ट टाइमको लागि अपर्च्युनिटी, गाह्रो छ।
सिजन 3मा आउँदा अन्डर एज भन्नाले अहिले how old you are now?
त्यति बेला 18, यो रोडिज त अब 18+ हो नि त। अनि अहिलेको लागि अहिले चाहिँ म 25 भएँ, त्यति बेला 24 कम्प्लिट भयो, 25मा रनिङमै छु अहिले चाहिँ म।
ए। Arvind, why did you choose Himalayan Roadies?
Himalaya Roadies choose गर्नुको मेरो एकदम ठुलो नै मोटिभ छ खासमा। किन भन्दाखेरि म आफू पनि पहिलेबाट कन्टेन्ट क्रिएटर, मोटो भ्लगिङ पनि गरेर मान्छे होइन। म एउटा सोसियल मिडियामा, सोसियल इन्फ्लुएन्सिङमा चाहिँ एउटा पोजिटिभ वेले नै मैले मान्छेहरूमा चाहिँ केही आफ्नो ज्ञानहरू चाहिँ बाँडौँ अथवा चाहिँ मबाट चाहिँ दुई चारवटा भयो भने पोजिटिभ कुराहरू चाहिँ सिकोस् भन्ने चाहिँ म सधैँ चाहने मान्छे क्या। अनि त्यही हो, अब जे कुरामा पनि नेगेटिभ र पोजिटिभ वे हुन्छ नि त, मैले सधैँ नै पोजिटिभ वे नै चुज गरेँ क्या। सो अब रोडिज भन्ने बित्तिकै मान्छेहरूलाई लाग्छ नि त अलिकति दम, यस केटामा दम छ भन्ने टाइपको, जो पनि कन्टेस्टेन्ट छ ओ रोडी भनेपछि त्यो अलगै फिलिङ आउँछ नि त। सो रोडीले चाहिँ यस्तो प्लेटफर्म दिइदिनु भयो कि मलाई मात्र नभएर हामी जस्तो यङ्स्टरलाई, जहाँ चाहिँ हामीहरूले यहाँ आएर चाहिँ अलिकति आफूले चाहिँ आफूलाई प्रुभ गर्यो भनेपछि चाहिँ मेनी यङ्स्टरहरूको लागि हामीहरू चाहिँ एउटा इन्सपिरेसन, एउटा मोटिभेसनलको रूपमा, एउटा आइडलको रूपमा चाहिँ हामीहरू देखिने भयौँ नि त। त्यो कारणले गर्दा चाहिँ हिमालय रोडिज मैले चुज गरेँ।
यो हिमालयन रोडिजको टास्कहरू हुन्छ नि, कति गाह्रो गाह्रो हुन्छ टास्क, त्योमा चाहिँ कुनै बेला लागेको थिएन त्यो एउटा कुनै टास्क लियो ला म अब गिभअप गर्छु जस्तो फिल भएको थिएन?
हजुर, अभियसली थियो नि त्यो।
कुन टास्कमा त्यो मोमेन्टहरू सेयर गर्न?
मेनली चाहिँ मलाई दुईवटा टास्कमा भएको, एउटा चाहिँ टप 6को टास्कमा भएको थियो, जुन केरा बोक्ने टास्क थियो हाम्रो।
अँ।
त्यति बेला मेरो फेरि के भन्दाखेरि फेरि हाम्रो फाइनलिस्ट सरसँग, हाम्रो जोसेफ सरसँग नै परेको थियो क्या। कम्पिटिसन हामी दुईजना नै सँगै जुझ्या हो त्यति बेला।
अँ।
अनि दाइले धेरै अगाडि सकाइसकेको थियो, अनि म मेरो अपोनेन्टले छिटो सकायो भने त म अभियसली डिमोटिभेट हुन्छ नि त, तर पनि मैले हार मानेको थिएन। अनि त्यति बेला केरावाला टास्कमा चाहिँ सबैभन्दा मोस्ट वेट केरा चाहिँ मलाई नै परेको थियो क्या त्यो दुईवटा।
ए।
अनि लास्टमा चाहिँ के भइदियो भन्दा त्यो टास्कमा दुईवटा साइडमा हुक हुन्छ होइन, उठाउने बेला चाहिँ त्यो एउटा हुक भाँचियो क्या। अनि त्यति बेला त्यो चेन्ज गर्ने पनि अप्सन पनि पाइनँ मैले। अनि त्यति बेला मैले केही अप्सनै नसोचेर मैले हुक बिना नै एउटामा उ गरेर त्यति वेटलाई चाहिँ यदि मैले त्यति बेला एकचोटि नै बिचमा चाहिँ मैले बिसाएको भए आज चाहिँ हिमालय रोडिजको सिजन 6को फाइनलिस्ट रनर अपमा चाहिँ म हुन्थिनँ होला। एउटा त्यो भयो। अनि एउटा चाहिँ फाइनल टास्क, अभियसली फाइनल टास्कमा त म रुँदै नै गरेको नि, धुरु धुरै रोएको, रुँदै नै।
कस्तो थियो मोमेन्टहरू त्यो बेलामा? त्यो मोमेन्ट नै याद गरेर सेयर गर्दा।
त्यो मोमेन्ट अहिले फेरि कुरा गऱ्यो भने चाहिँ त यस्तो दुःख लाग्छ, रुन पनि मन लाग्छ होइन। त्यो सम्झ्यो भने चाहिँ त्यो हजुरले त्यो टास्क हेरेपछि नि हजुरलाई नै गाह्रो हुन्छ क्या हेर्न,
अँ, त्यो हेर्दाखेरि हामीलाई नै कति गाह्रो हुन्छ कि त्यो कसरी गऱ्यो होला जस्तो।
एकदमै लास्टै नै। अनि जस त्यो टास्कमा चाहिँ मैले मेरो मेन भनेको अब मेन चाहिँ म बिरामी थिएँ होइन। अब सेमी फाइनलबाट चाहिँ म बिरामी थिएँ क्या, 102 डिग्री ज्वरो आएको थियो, पिनास भएको थियो। अनि त्यस्तो पिनासमा पनि जो सेमी फाइनलमा चाहिँ मैले टप ऱ्याङ्कमै हानेँ। अनि फाइनलमा चाहिँ अब गाह्रो पर्छ नि त जस्तो जे पनि, तर मैले चाहिँ म बिरामी भयो भनेर म एक्सक्युज लिन चाहिँ चाहदिनँ होइन, हार्यो त हार्यो हार्यो होइन। तर पनि सायद मेरो कमजोरीले गर्दाखेरि नि, बिरामीको कारणले गर्दा नि अलिकति मलाई ड्रब्याक भएको होला। प्लस मैले त्यति बेला फिनालेको टास्कमा पनि जस राम्रो माइन्डसेट नै म हाम्रो जोसेफ दाको कम्पेरिटिभमा चाहिँ अब हाइट ज्यान अनुसार चाहिँ दाइको स्ट्रेन्थ अनुसार त मैले भ्याउँदिनँ नि त। दाइलाई मैले भ्याउन सक्ने भनेको चाहिँ इन्डुरेन्स र जुन फास्ट क्विकवाला हुन्छ नि त्योमा चाहिँ म जोसेफ दा जस्तोलाई चाहिँ खतरा खतरा हानिदिन्छु बिट मान्ने त्यो टाइपको चाहिँ भएको।
अँ।
तर लास्ट फाइनल टास्कमा चाहिँ अलिकति स्ट्रेन्थ बेस बेसी नै भयो। अनि तर स्ट्रेन्थ बेस बेसी भयो भनेर फेरि अनफेयर भएर भयो भन्न चाहिँ म खोजेँ होइन। विकनेसको कारणले गर्दाखेरि मेरो माइन्ड सेट चाहिँ जे होस् अलिकति राम्रो बनाउन सकिनँ होला। त्यो कारणले गर्दाखेरि जोसेफ दाले मभन्दा बेस्ट गर्नुभयो, त्यो उहाँ नै विनर हुनुभयो। And he is also really deserving guy. म चाहिँ त्यही भन्न चाहन्छु, यदि डिजर्भ नगरेको भए चाहिँ फाइनलसम्म पुगेर त्यसरी गर्न सक्दैन नि त।
अँ। यो 16 जनामा रनर अपमा त्यो फिनालेसम्म पुग्नु नै एउटा ठुलो सक्सेस हो हुन त तपाईँको लागि, त्यो एकजनाले नै रोज्नुपर्छ हार जित त होइन।
हजुर, ठुलो सक्सेस। अब हारजित हुन्छ, मलाई पनि नराम्रो लागेको थियो। अब म आफूले आफूलाई चाहिँ सधैँ नै पोजिटिभ एटिट्युड लिएर हिँड्ने मान्छे क्या, जे हुन्छ राम्रो लागि हुन्छ भनेर। यदि म यो पोजिसनमा छु भने चाहिँ मेरो ठाउँमा त कोही मान्छे नपुगेको मान्छेको लागि त यो त ड्रिम हो नि त होइन, सपना हो नि त।
अँ।
सो उनीहरूको लागि त म सपना बनेर बसिरहेको छु भनेपछि मान्छेहरूलाई कस्तो हुन्छ भन्दाखेरि इच्छा अरे एक्सपेक्टेसन जहिले नै उल्टो घैँटो जस्तो अरे क्या, जति हाले नि नपुग्ने क्या। अनि यो हाल्यो यो हाल्यो हुँदैन, अनि माथि माथि गयो। अब जित्ने त सबैलाई रहर हुन्छ, तर अब हाऱ्यो भन्दैमा पनि त्यति दुःख मन चाहिँ गर्दिनँ म, खुसी नै छु। सबैजनाले यति धेरै माया गर्नुभएको छ अभियसली।
हिमालयन रोडिजको टिमवर्कहरू कस्तो रह्यो? सबैजनासँगको एउटा सहकार्य हुन्छ नि त यत्रो टाइमसम्म, एउटा इमोसनली नै कनेक्ट भइसकिसकिन्छ होइन, कस्तो रह्यो त्यो?
हजुर, मेरो फेरि बन्डिङको हिसाबमा त बबालै हो सबैसँग, किन भन्दाखेरि म एकदमै पहिलेबाट मेरो नेचरले पनि दिएको म फ्रेन्डली टाइपको मान्छे। अब जस्तो अब हजुरसँग नि मेरो फर्स्ट भेट हो नि त, अब मलाई त्यस्तो अनकम्फर्टेबल फिलै भएको छैन क्या, हजुर म पहिल्यैबाट नै उयो गरेर आएको जस्तो टाइपको त्यस्तो फिल हुन्छ मलाई चाहिँ, म पर्सनल्ली।
अँ।
अनि सो मैले कन्टेस्टेन्टसँग मात्र नभएर अब कन्टेस्टेन्टसँग त अभियसली बनाउनु पऱ्यो, किन भन्दाखेरि हाम्रो त्यहाँभित्र पनि टप 8सम्म चाहिँ हजुरको कस्तो हुन्छ पोलिटिक्स हुन्छ क्या, त्यसको लागि चाहिँ आफैले नै भोट आउट गरेर नै निकाल्नुपर्छ क्या।
ए।
8जना नहुँदासम्म 8जनालाई चाहिँ हामीले आफैले नै भोट आउट गरेर निकाल्नुपर्ने हुन्छ क्या कन्टेस्टेन्टलाई। सो त्यो पोइन्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी चाहिँ सबैजनासँग घुलमिल हुनुपर्छ नि त। अब म चाहिँ फ्रेन्डली टाइपको मेरो क्यारेक्टर भएको कारणले गर्दाखेरि सबैसँग घुलमिल अभियसली थिएँ, उहाँहरूसँग मेरो बाबाले राम्रो नै एकदमै बोन्डिङ पनि थियो।
अनि त्यो बोन्डिङ राम्रो भएको कारणले गर्दाखेरि फेरि एउटा हिस्ट्री पनि बन्यो हिमालय रोडिजमा, जो कि अहिलेसम्म 0 भोट आउट 0 भोट आएर चाहिँ सर्भाइभल राउन्डै पार गरेको चाहिँ सायद म नै होला। अनि त्यस्तो चाहिँ भयो। अनि प्लस अब रोडिजको क्रुहरूसँग, हाम्रो टिमहरूसँग चाहिँ मेरो सबैभन्दा राम्रो एकदमै बोन्डिङ, जस दाईहरूसँग किचनदेखि लिएर, किचन डिपार्टमेन्टदेखि लिएर, अनि हाम्रो यता आर्ट मतलब यता टास्क बनाउनेहरू हाम्रो क्रुहरूदेखि लिएर हाम्रो सिनेमाटोग्राफरहरूदेखि लिएर सबैसँग चाहिँ एकदमै राम्रो बोन्डिङ छ। स्टिल पनि उहाँहरूले नै मलाई माया गर्नुहुन्छ, म पनि उहाँहरूलाई माया गर्छु। हामी एउटै फ्यामिली जस्तो नै छौँ क्या अहिले चाहिँ। यस मिस गरिरहेको छु सबैजनालाई।
हिमालयन रोडिजमा सुरुमा अडिसन दिँदा आउँदाको अरविन्द र अहिले यो फिनाले सकेर बाहिर आएको अरविन्दमा चेन्जेस के पाउनुभयो?
हजुर,
त्यो जर्नीभित्र आफूमा पाएको चेन्जेस?
अभियसली चेन्ज त हुन्छ नै, हुनु पनि पर्छ। कुनै पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि जो मान्छे नि कुनै नयाँ कदम चाल्दैछ भने चाहिँ अभियसली चेन्ज चाहिँ ल्याउनु पर्छ होइन, अनि आउँछ पनि अभियसली। अब रोडिज जस्तो जर्नीमा गएपछि त झन् आउँछ नि। यो रोडिजको चाहिँ यति छोटो जर्नी हुन्छ कि जुन चाहिँ लाइफ टाइमभरिको लागि नै एकदम मेमोरेबल प्लस एउटा लर्निङ लेसन टाइपको हुन्छ क्या। सो यसले गर्दाखेरि मलाई एकदमै धेरै कुरा नै सिकाएको छ। म पहिलेबाट एकदम कन्फिडेन्सियल गाई हो। सो मेरो एक स्टेप कन्फिडेन्ट यहाँ थियो भने चाहिँ अझै दुई स्टेप मलाई चाहिँ बढाउनलाई एकदम हेल्प गरिरहेको छ। अब स्ट्रेन्थ वाइज पनि म धेरै नै बिल्डअप भइसकेको छु पहिलाभन्दा, एन्ड इमोसनल्ली र मेन्टालिटी अनुसार म पहिले नै स्ट्रङ मान्छे हो र यसले चाहिँ अझ मलाई जे होस् है भन्ने टाइपको त्यो एउटा भयो। प्लस अहिले चाहिँ जुन कुरा चाहिँ मैले पहिला बोलेर चाहिँ मेरो वर्डको भ्याल्यु हुन्थेन, अहिले चाहिँ त्यो वर्डको भ्याल्यु चाहिँ एउटा छ नि त मसँग ट्याग, त्यो चाहिँ एउटा मैले गेन गरेको जस्तो चाहिँ लाग्छ। त्यो चाहिँ चेन्जेसनहरू छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
यो हिमालयन रोडिजमा आएपछि त सबैले अरविन्दलाई नोटिस गर्यो होइन, अझ राम्रोसँग नोटिस गर्यो होइन?
हजुर,
त्योभन्दा पहिला अरविन्द के गर्नुहुन्थ्यो यहाँ आउनुभन्दा पहिला?
त्योभन्दा अगाडि अरविन्द पनि त्यही भने त कन्टेन्ट क्रिएटर हो म, मोटो भ्लगिङ गर्थेँ।
ए अँ अँ।
मेरो पास्टको कुरामा गयो भने चाहिँ त एकदम लामो नै कथा छ मेरो होइन। जस्तो हजुरले अरविन्द देखिरहनु भएको छ नि, खास यो अरविन्दको पछाडि चाहिँ लाइक ल अरविन्दको कथा पनि यस्तो थियो र भन्ने टाइपको लाग्छ।
कस्तो कस्तो ए छोटो जस्तो न सानो।
छोटोमा म भन्दाखेरि लाइक अब हजुरले पनि मलाई पर्सनली भेट्दाखेरि चाहिँ हावभाव हेर्दाखेरि मान्छेहरूले मेरो पर्सनालिटी अनुसार जाँदाखेरि चाहिँ जस मान्छेको अलिकति ब्याकग्राउन्ड दामी नै हो कि, फ्यामिलीहरू बबालै छ कि, रिच किडै हो टाइपको नि धेरैजनाले मलाई भन्यो क्या। अनि पर्सनालिटी अनुसार चाहिँ भन्छ नि अब don't जज a book by its cover भन्ने टाइपकोमा पनि पर्छु म चाहिँ। सो मलाई धेरैजनाले चाहिँ रिच किडबाट बिलोङ गरे जस्तो माने तापनि म चाहिँ एकदम लोवर मिडल क्लासै फ्यामिली भन्छु। किन भन्दा मेरो daddy normal driver, truck driver, अनि उहाँले चाहिँ एकदम धेरै नै दुःख गरेर चाहिँ हामीलाई हुर्काएको। अनि प्लस जस मम्मी बुवाको दुःखले गर्दाखेरि चाहिँ यहाँसम्म आयो। अनि प्लस मेरो लाइफमा पहिला इन्सिडेन्टहरू पनि धेरै नै घटेको थियो। मेरो मम्मीको पनि एक्सिडेन्ट भएको थियो जब कि म 6 क्लासमा पढ्थेँ, जब कि म 10 वर्षको उमेरको थिएँ। त्यति बेला मेरो मम्मीको एक्सिडेन्ट भएर she lost her right hand, so she is disable now. And त्यो कुराहरूले चाहिँ मलाई धेरै सिकायो लाइफमा। त्योले मलाई एउटा लाइफमा के गर्नुपर्छ भन्ने एउटा टाइपको चाहिँ मलाई मोटिभेसन दियो। प्लस आफ्टर अल मेरो आफ्टर +2 म फेरि लाउरे ट्रेनिङ गर्न गएँ नि त। मेन रियल अरविन्द चाहिँ को भनेर चाहिँ त्यो ट्रेनिङले चाहिँ मलाई सिकाएको क्या। अहिले चाहिँ म जसरी हजुरको अगाडि उभिएर बोलिरहेको छु, जुन कन्फिडेन्स छ, जुन चाहिँ लाइफमा एउटा यो भिजन राखेर गर्नुपर्छ, एउटा मोटिभ राख्नुपर्छ, युथहरूलाई इन्सपायर गर्नुपर्छ, त्यो चाहिँ मलाई चाहिँ लाउरे ट्रेनिङले नै मलाई सिकाएको।
ए, अहिले फ्यामिलीमा रेस्पोन्सहरू हुन्छ नि, छोरो चाहिँ फिनालेमा पुगेर त्यो देख्दाखेरि कस्तो रेस्पोन्स आइरहेको फ्यामिलीदेखि?
हजुर, रेस्पोन्स त एकदमै राम्रो नै आएको छ। रोडिज भन्ने बित्तिकै चाहिँ अब म्याक्सिमम् हाम्रो कस्तो छ भन्दा नेपालमा लिमिटेड अडियन्स नै छ नि त। अब मेनली भनेको पूर्वतिरकोले धेरैले हेर्छ, यसो कुरा गर्दाखेरि चाहिँ इस्टर्न पार्ट अफ नेपालकोले चाहिँ धेरैजनाले हेर्नुहुन्छ, तर वेस्टर्न पार्टमा चाहिँ खासै त्यस्तो छैन रोडिजको चाहिँ त्यस्तो चलपल। अनि जस म आएर चाहिँ एउटा इक्जाम्पल पनि भयो, प्लस मैले चाहिँ अझै योलाई चाहिँ अझै ब्रोड बनाउन कोसिस गरिरहेको छु क्या। That's why मैले चाहिँ मेरो ठाउँमा जति सक्यो आफ्नो तर्फबाट चाहिँ एडभर्टाइज गर्न कोसिस त्यही भएर गरेको। प्लस फिनालेको टास्कमा त मैले दादाहरूलाई भनेर प्रोजेक्टर नै लगाएर गाउँको सबैजनालाई बोलाएर 60-70जना नै बसेर नै त्यो हेर्दाखेरि बल्ल थाहा हुन्छ नि त, ए रोडी भनेको त्यस्तो पो रहेछ त। त्यो देखेपछि म हारेर पनि म एउटा हिसाबले म जितेँ, उहाँहरूले जुन देख्नुभयो, अनि मम्मीले भन्दो रहेछ नि त क्या मलाई, धेरैजनाले भन्यो अरे मम्मीलाई, हजुरले त कस्तो वीर छोरा जन्माउनु भएको रहेछ, यस्तो प्राउडवाला टाइपको होइन। उहाँहरूले चाहिँ त्यो भनिदिँदाखेरि मेरो मम्मी बुवालाई त अभियसली गर्व भइहाल्छ। अनि त्यो सुन्दाखेरि चाहिँ ल है मैले नि मम्मी बुवाको लागि चाहिँ केही गर्न सफल भएछु भन्ने टाइपको, त्यसले गर्दाखेरि जस राम्रो रेस्पोन्स छ मम्मी बुवाहरू तर्फबाट प्लस अरू अरूबाट पनि।
तपाईँसँग रोडिजको एक्सपिरियन्स त राम्रै रह्यो, पहिला पहिलाको सिजनहरूदेखि नै लिएर हुन्छ नि थोरै थोरै धेरै गर्दै।
हजुर।
अब रोडिजमा आउन चाहनेहरूको लागि तपाईँ चाहिँ रोडिज किन आउने भनेर चाहिँ के भन्न चाहनुहुन्छ? अब रोडिजमा आउने सोच्नु भएको जति पनि हुनुहुन्छ नि नेक्स्ट सिजनमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब धेरैजनाको माइन्डसेटमा कस्तो छ भन्दाखेरि स्ट्रेन्ज बेस नै हो भन्ने टाइपको सोच छ नि त रोडिज भने चाहिँ। अब अभियसली झन् यो सिजनको त लास्ट फिनाले देख्यो भने चाहिँ त नै हामी त जाँदैनौँ हो, यो अझ हाम्रो स्ट्रेन्ज बनाएको छैन अहिलेसम्म, हामी त नगए नि हुन्छ। अझै मेनली होइन क्या केटीमा झन् डेन्जर इम्प्याक्ट परिरहेको छ क्या, नराम्रो इम्प्याक्ट परिदियो नि त लास्टमा, ल स्ट्रेन्ज बेस नै रहेछ लास्टमा त केटीको लागि त बनेकै रहेनछ भन्ने भयो नि त। तर त्यस्तो हुँदैन। लाइक अब हाम्रो क्लोजिङ सेरेमनीमा पनि हाम्रो डिरेक्टर सिमर दाले पनि भन्नुभएको थियो क्या, अब कस्तो हुन्छ अडिसनमा 80% केटा आइदिन्छ, 20% चाहिँ केटी आइदिन्छ। त्यो भइसकेपछि चाहिँ अब केटी बेसमा बनायो भने चाहिँ त अभियसली केटाहरू त खतरा खतरा भएपछि त त्यो अनुसार नै ऊ हुने भयो नि त, त्यो अलिक मजा देखिँदैन नि त। अनि केटीहरू कम छ केटाहरू धेरै छ भने चाहिँ त केटाहरूलाई फेभर बनाएरै गर्नु पऱ्यो नि त। सो केटीहरू पनि त्यो अनुसारको लाइक अब 50-50 आइदियो भनेपछि अथवा चाहिँ 40-60 आइदियो भनेपछि चाहिँ त्योमा चाहिँ उहाँहरूले पनि टास्क त्यो अनुसारको डिजाइनिङ गर्नुहुन्छ। सो सबैजनाले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि स्ट्रेन्थ मात्र होइन, Roadies is not all about the strength, it's all about the mindset and emotional पनि भन्छु, अनि एउटा सोसियल पनि भन्छु होइन। मलाई यो जिन्दगीमा कसैले गर्न नसकेको कुरा पनि रोडीले गरायो क्या। कुन कुरा गरायो भन्दाखेरि म सितिमिति आफ्नो पेन र आफ्नो इमोसन कसैलाई पनि देखाउँदिनँ क्या, तर रोडिजको जुन प्लेटफर्ममा पुगेर म आँसु निकालेँ नि, त्यो चाहिँ म रोडीलाई चाहिँ रोडिजले दिएको यो प्लेटफर्मलाई चाहिँ म मान्छु क्या, ल यसले चाहिँ यस्तो गरेछ। सो त्यही भएर आउँदाखेरि not only strength, mainly मेन्टालिटीमा एकदम स्ट्रेन्थ हुनुपऱ्यो, अनि हाम्रो इमोसनल्ली एकदम स्ट्रङ हुनुपऱ्यो, अनि प्लस सोसियल्ली एकदम राम्रोसँग हुनुपऱ्यो, किन भन्दा सोसियल्ली भएपछि पोलिटिक्स त्यहाँ हुन्छ नि अभियसली। सो म चाहिँ यही चार कुरा राख्न चाहन्छु। स्ट्रेन्थ त अभियसली गेम खेल्नुपर्छ चाहियो नै, अनि इमोसनल्ली अनि मेन्टल्ली सोसियल्ली तरिकाले चारवटामा चाहिँ एकदम धेरै फोकस गर्नुपर्छ अब आउने कन्टेस्टेन्टले चाहिँ। त्यही भएर मैले यो टिनेजरलाई र अनि अलिकति अनम्याच्योर टाइपको माइन्डसेट भएको मान्छेहरू चाहिँ ट्राई नगर्दा नै हुन्छ भन्छु।
झन् इमोसनल ब्रेक हुन्छ।
एकदम एकदम नै गाह्रो। लास्टै एउटा पोइन्टमा त मै ब्रेकडाउन भएको थिएँ एकदम, यस्तो लाइफमा यतिचोटि फेलियर भएर उठेको मान्छे पनि। सो हजुर
कुन पोइन्ट? त्यही टास्कको बेलामा कि?
होइन, मेरो लाइफमा त मेरो अगाडि पनि घटनाहरू घट्यो नि त, त्यति बेला नै मैले कति कुराहरू गराएको थिएँ, म फेलियर भएँ तर पनि म उठेर म गर्छु भनेर हिँडिरहेको छु नि त।
अँ, अँ।
त्यसले फेलियर भइसकेपछि मान्छेलाई त अलिकति सक्षम बनाउँछ नि त, म्याच्योर लेभल ग्रो अप गर्छ क्या फेलियर भइसकेपछि। सो म्याच्युरिटी चाहिँ एकदमै चाहियो, मेन्टल्ली चाहिँ एकदमै क्यापेबल भएर नै आउनुपर्छ, नत्र त गाह्रो छ रोडिजको झन्। स्टेजमा त ल्याएर आउने भएको भए त भन्नुहुन्छ र डिरेक्टर सरले भन्नुहुन्छ, अनि हाम्रो टास्क म्यानेजरहरूले भन्नुहुन्छ, यदि हामीले स्ट्रेन्थ बेस नै मैले खोज्नु पर्दैन भने चाहिँ त हामीहरू सिधै जिम क्लबमा र हाम्रो एथलेटिकमा गइहाल्थ्यौँ नि होइन, किन अब सबै देशभरि घुमेर किन सबैलाई चुज गर्नु पर्दैन। सो त्यो खोज्नको लागि चाहिँ हो खासमा।
अब यति चिनिसकेपछि अरविन्दको नेक्स्ट प्लान चाहिँ के छ? अब के गर्ने?
भनिहालेँ मैले, नेगेटिभ र पोजिटिभ वे, म सधैँ पोजिटिभ वे नै चुज गरेर राख्छु, आउने दिनमा पनि पोजिटिभ वेमा नै जाने हो। तर मलाई जुन प्लेटफर्म मलाई रोडिजले दिएको छ त्यसलाई चाहिँ म राम्रोसँग नै युटिलाइज गर्नेवाला नै छु। पहिलेबाट नै म युथलाई मोटिभेसन एउटा मोटिभ दिने भन्ने एउटा इच्छा भएको मान्छे हो, त्यो माइन्डसेट राखेको, त्यो भिजन राखेको मान्छे हो। सो आउने दिनमा पनि म त्यो नै गर्नेछु। प्लस म चाहिँ आउने दिनमा म सोसियल इन्फ्लुएन्सर नै भन्छु, सबैजनाको लागि चाहिँ एउटा जस दुई चारवटा भए पनि कुराहरू चाहिँ न्यु चाहिँ सिकोस् र त्यही भएर म यो डिजिटल लाइनबाट चाहिँ म आउट चाहिँ हुँदिनँ। सो आउने दिनहरूमा सबैजनाले अब रोडीपछि चाहिँ अरू अरू कुनैमा कुनै न कुनै वेबाट चाहिँ मलाई भेटाउनुहुन्छ सोसियल मिडियामा नै।
ओके अरविन्द, हामी अब इन्डिङतिर जाउँ। इन्डिङमा यो रोडिजबाट पाएको आफूले एउटा स्ट्रेन्थलाई लिएर हुन्छ नि, अनि यत्रो टाइमसम्म अडियन्सको साथले नै यहाँसम्म आउनुभयो भन्नु पऱ्यो नि होइन, त्यो सबै अडियन्सलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
त्यही हो, यात्रा त अब कठिन त कठिनै थियो। अब मेरो फ्यामिली, फ्रेन्ड्स, रिलेटिभ्स, मलाई माया गर्ने, मेरो स्पेसली मेरो होम टाउनबाट, म कोलपुर बाँके नेपालगञ्ज, उहाँबाट बिलोङ गर्छु नि त, उहाँ होम टाउनबाट बाबालाई सपोर्ट आयो, प्लस अब अरूहरूले पनि देशभित्रबाट बाहिरबाट सबैजनाले माया साथ सपोर्ट गर्नुभयो। उहाँहरूले गर्दाखेरि नै म यो लेभलसम्म पुग्न सफल भएको। प्लस अब मेरो प्रिय दाई, मेरो लिडर लाउरे दादा, उहाँ त आफ्नै घरभित्रकै दादा जस्तो लाग्छ। सो उहाँले गर्दाखेरि नै म फिनालेसम्म एउटा रहेँ नि त। उहाँहरू सबैले गर्दाखेरि यो लेभलसम्म आएँ र उहाँहरूप्रति म एकदमै धेरै आभारी छु। अब कतिजनाले मलाई सायद यो सिजनमा म नै होला क्या धेरै हेट कमाउने पनि, हेटरहरू पनि टन्नै छ। हेटर भन्दा नि म चाहिँ शुभचिन्तकै भन्छु उहाँहरूलाई पनि, अब अरू अरू साथीहरूले भन्नेलाई हेटर भन्छ। सो सबैजनाले मलाई यति माया साथ सपोर्ट देखाइदिनु भयो, उहाँहरूको लागि चाहिँ मेरो तर्फबाट अझै उहाँहरूले मलाई जति गर्नुभएको छ त्योभन्दा त्रिपल म चाहिँ मेरो तर्फबाट उहाँहरूलाई अझै धेरै माया छ र यसरी नै माया साथ सपोर्ट सधैँ नै गरिदिनु होला। र आउने दिनहरूमा म अभियसली केही न केही राम्रो कामहरू चाहिँ उहाँहरू अगाडि चाहिँ ल्याउनेछु। त्यही नै।
Okay Arvind, that's it for today and thank you so much अनि तपाईँलाई कङ्ग्रेचुलेसन फेरि पनि।
Thank you, thank you. हस्।